एउटा प्रश्न सोधौँ है त, नेपालको विकासको गाडी केले चल्छ? पैसाले कि सोचले? हामीलाई सधैँ के लाग्छ भने देश बनाउन त सरकारको ढुकुटी भरिएको हुनुपर्छ, टन्न पैसा हुनुपर्छ। तर के साँच्चै समृद्धिको बाटो यही एउटा मात्रै हो त? आउनुहोस्, आज यही विषयमा अलि गहिरिएर कुरा गरौँ।
हो, यही प्रश्नले हामीलाई दुईवटा बाटो देखाउँछ। एउटा बाटो जहाँ सरकारले पैसा खन्याएर, बजेट बढाएर विकास किन्ने कोसिस गर्छ, अनि अर्को बाटो जहाँ एउटा स्मार्ट र साहसिक नीतिले पैसाले भन्दा पनि ठूलो क्रान्ति ल्याइदिन सक्छ। आज हामी यही दोस्रो बाटोको सम्भावनाबारे खोतल्नेछौँ।
खास गरी आजको युवा पुस्ता, जो संसारभरि के भइरहेको छ भनेर आफ्नो मोबाइलमै देखिरहेको छ, उनीहरूले अब त्यो फाइल बोकेर ढड्डा पल्टाएर घुम्ने सरकार चिन्दैनन्। उनीहरूलाई त एउटा यस्तो सरकार चाहिएको छ जसले क्लिकमा काम गरोस्, पुरानो ढर्रामा होइन, प्रविधिको रफ्तारमा दौडियोस्।
र आजको हाम्रो छलफलको सार नै यही हो। देश बदल्न सधैँ अर्बौंको बजेट नै चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ एउटा साहसिक नीतिमा गरिएको सही हस्ताक्षरले नै देशको लागि सम्भावनाका हजारौं ढोकाहरू एकैपटक खोलिदिन सक्छ। अबको बहसलाई हामीले यिनै दुईवटा खम्बामा उभ्याएर हेर्नुपर्छ। पहिलो, सरकारले कहाँ पैसा खन्याउने, त्यो उसको जिम्मेवारी हो। र दोस्रो, सरकारले कहाँ चाहिँ पैसा खर्च गर्ने होइन कि केवल बाटो खाली गरिदिने। यी दुई भूमिकालाई छुट्याउन सक्नु नै स्मार्ट सरकारको परिचय हो।
ल, अब पहिलो खम्बाको कुरा गरौँ, रणनीतिक खर्च। यहाँ सरकार व्यापारी होइन, भविष्य बनाउने अभिभावक बन्नुपर्छ। केही यस्ता क्षेत्रहरू छन् जहाँ राज्यको लगानी बिना देशको जगै नै बलियो हुन सक्दैन।
हो, यी हुन् राष्ट्रका जग, जस्तै गुणस्तरीय शिक्षा र स्वास्थ्य। सोच्नुहोस् त, फिनल्यान्डले शिक्षामा गरेको लगानीले 30 वर्षपछि उसलाई विश्वकै सम्पन्न देशहरूको लहरमा उभ्याइदियो। दोस्रो, रणनीतिक पूर्वाधार। यी सडकहरू केवल बाटो मात्रै होइनन्, यिनीहरू त गाउँलाई बजार र अवसरसँग जोड्ने धमनी हुन्। र तेस्रो, आधुनिक र सुरक्षित समाज। यस्तो ठाउँमा राज्यले दिल खोलेर आफ्नो पसिना र पैसा दुवै बगाउनै पर्छ। यहाँ कन्जुस्याइ गर्ने ठाउँ नै छैन।
अब लागौं सबैभन्दा रोचक भागतिर। कसरी एउटा नीतिगत जादुले राज्यको ढुकुटीबाट एक पैसा पनि खर्च नगरी विकासको क्रान्ति ल्याउन सक्छ त? आउनुहोस्, केही उदाहरण हेरौँ।
पहिलो उदाहरण हेरौँ हाम्रो पर्यटन क्षेत्रको। यहाँ सोचमा आउने एउटा सानो परिवर्तनले पुरै उद्योगको कायापलट गर्न सक्ने सम्भावना छ।
तर समस्या कहाँनिर छ भने हाम्रा पर्यटन नीतिहरूको भूमिका के हो त? पर्यटकलाई आउनुहोस् भनेर स्वागत गर्ने गेटवे बन्ने कि हरेक पाइलामा यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन भनेर रोक्ने गार्ड बन्ने? हामी कतातिर छौँ?
सोच्नुहोस् त, नेपाललाई वेडिङ डेस्टिनेसन वा डिजिटल नोम्याड हब बनाउन सरकारको पैसा चाहिन्छ र? अह, चाहिँदैन। केवल एउटा स्वीकृति चाहिन्छ। यस्तो एउटा सही नीतिले नै लाखौं पर्यटक र अर्बौं राजस्व भित्र्याउन सक्छ, त्यो पनि शून्य सरकारी लगानीमा।
ल, अब पर्यटनबाट हाम फालेर जाउँ अर्को महत्त्वपूर्ण क्षेत्र ऊर्जातिर। यहाँ एउटा सानो नीतिगत गाँठोले कसरी देशको प्रगतिलाई रोकिरहेको छ, त्यो हेर्दा छक्क परिन्छ। हाम्रो अवस्था कस्तो छ भने हामीले खोलाबाट बिजुली त निकाल्यौं, तर त्यो बिजुली बजारसम्म पुर्याउने बाटो अर्थात् प्रसारण लाइन बनाउन सकेनौं। अब सोच्नुहोस्, यदि निजी क्षेत्रलाई ल तिमीहरू लाइन बनाऊ र त्यसको शुल्क उठाऊ भन्ने एउटा नीति मात्रै ल्याउने हो भने राज्यको अर्बौं रुपियाँ पनि बच्छ र बिजुलीको व्यापार पनि फस्टाउँछ। हो, यही हो नीतिको शक्ति।
अब कुरा गरौँ हाम्रो हरियो सुन अर्थात् वनको। यो 45 प्रतिशतको आँकडा हेर्नुहोस् त, नेपालको लगभग आधा भूभाग वनले ढाकेको छ। यो हाम्रो लागि कति ठूलो सम्पत्ति हो। तर के हामीले यसलाई साँच्चीकै सम्पत्ति बनाउन सकेका छौँ त?
हो, यही प्रश्नले हाम्रो नीतिगत असफलताको नाङ्गो चित्र देखाइदिन्छ। हामीसँग अपार स्रोत छ, तर त्यो स्रोतलाई पुँजीमा बदल्ने सही नीति छैन। वैज्ञानिक वन व्यवस्थापनको एउटा सानो नीतिगत सुधारले मात्रै हामीलाई काठ आयात गर्ने होइन, निर्यात गर्ने देश बनाउन सक्छ।
अब एउटा प्रेरणादायी अवधारणाको कुरा गरौँ न। के नेपाललाई सूचना प्रविधिको क्षेत्रमा एउटा आधुनिक व्यापारिक मार्ग, सफ्टवेयरको सिल्क रोड बनाउन सकिँदैन होला र?
यो सपना साकार पार्ने बाटो पनि नीतिमै लुकेको छ। आइटीबाट हुने निर्यातमा केही वर्ष ट्याक्स हलिडे दिने र पेपाल जस्ता विश्वव्यापी भुक्तानी प्रणालीलाई सहज बनाइदिने हो भने हाम्रा युवाले डलर कमाउन विदेश नै जानु पर्दैन। उनीहरूले नेपालमै बसेर विश्वको ब्याक अफिस चलाउन सक्छन्।
भनेपछि सबै उदाहरणहरूलाई एकै ठाउँमा ल्याएर हेर्दा के देखिन्छ त? हाम्रो देशमा समस्या पैसा नभएर भन्दा पनि सही नीति नमिलेर बढी जेरिएको छ। अब बहसको केन्द्र नै परिवर्तन गर्ने बेला भएको छ।
यो रूपकले हाम्रो सम्पूर्ण तर्कलाई एकदमै सरल बनाइदिन्छ। मानिलिउँ, विकास भनेको एउटा रेल हो। बजेट त्यसको इन्जिन होला, तर नीति भनेको लिक हो। अब सोच्नुहोस् त, इन्जिन जतिसुकै शक्तिशाली किन नहोस्, यदि लिक नै बाङ्गोटिङ्गो, कमजोर र टुटेको छ भने त्यो रेल एक इन्च पनि अगाडि बढ्न सक्दैन।
त्यसैले अब हाम्रो राष्ट्रिय बहसको केन्द्रबिन्दु बजेट कत्रो आयो भन्ने भन्दा पनि नीति कस्तो बन्यो भन्नेमा सर्नु जरुरी छ। महत्त्वपूर्ण कुरा के हो भने हामीले लिक सुधार्नुपर्छ, इन्जिनलाई मात्रै दोष दिएर हुँदैन।
र यही नै हो सरकारको सही भूमिका। जहाँ जनताको स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुराहरू छन्, त्यहाँ अभिभावक बनेर दिल खोलेर खर्च गर्ने। अनि जहाँ उद्यमशीलता, नवप्रवर्तन र सृजनाको कुरा आउँछ, त्यहाँ सहजकर्ता बनेर रातो कार्पेट बिछ्याइदिने।
अन्त्यमा यो प्रश्न सबैको मनमा छाड्न चाहन्छु कि हामी साँच्चै स्रोत र साधन नभएर पछि परेका हौँ वा सही दृष्टिकोण र साहसिक नीति बनाउन नसकेर? यसको जवाफले नै हाम्रो भविष्यको बाटो कता जान्छ भन्ने निर्धारण गर्नेछ।